Hello and welcome back to my vlog. I hope हजुर सबै सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने युथ कन्फरेन्सको प्रोग्राम हुँदैछ दुबई सार्जा र हामी चाहिँ चाइना क्याम्पबाट यता मण्डली आइसकेका छौँ। दुईवटा गाडी छ यहाँ पछाडि, एउटा फुल भइसक्यो र अर्को यहाँ पछाडि छ, यो नि फुल भइसक्यो। र अब हामी जानेछौँ सिधा सार्जा। अब त्यसपछि लाएर सार्जामा गएर भेटौँला है त। ल हामी चाहिँ अबुधाबीबाट आइपुग्यौँ, अहिले सबजना झर्दैछौँ। ल आउनुहोस् है, आउनुहोस्, welcome. हो सबजना झऱ्यौँ, अब भित्र छिर्नेछौँ र भित्र छिरेर के कस्तो हुन्छ अब सबै त देखाउन सकिन्न, तैपनि हामी सकेसम्म मेन इम्पोर्टेन्ट पार्टहरू चाहिँ हजुरहरूमाझ देखाउनेछु है।
यहाँहरू सबैलाई धन्यवाद दिन्छु। अनि फेरि साथसाथै हाम्रो कोयर टिमका भाइ बहिनीहरूलाई पनि हामी धन्यवाद दिनुपर्छ। उहाँहरू टाढो नजिक अबुधाबीदेखि आउनुभयो, यहाँ आएर हामीलाई एकदम वर्सिपमा डोराउनु भयो, एकदम आशिषमय वर्सिपमा हामीलाई पुर्याउनु भयो। उहाँहरूलाई पनि धन्यवाद छ। सार्जा असल गोठालो मण्डलीका जति पनि कोयर टिमलाई उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। फेरि पनि है परमेश्वरले उहाँहरूलाई आशिष दिनुभएको। यो पाँचौँ अनि जवान सेमिनारमा सधैँ हामीले बाहिरको टेस्टी टेस्टी खाना खायौँ, आज चाहिँ आफै पकाएको खाना खायौँ, कस्तो लाग्छ? प्रभुले आशिष दिनुभएको। अनि साथै म हजुरलाई यहाँ एउटा कुरा निम्त्याउँदछु। हाम्रो वक्ता असल गोठालो मण्डलीको हाम्रो डिकन क्रिस बाउलाई म यहाँ बोलाउँछु। अनि हाम्रो एनआरसीको अनि अबुधाबी मण्डलीका हाम्रा सिनियर पास्टर, हाम्रा गुरुबा, हाम्रो सोम गुरुबालाई पनि म यहाँ बोलाउँछु। उहाँहरूलाई नभएर दिएको होइन नि, फेरि प्रशस्तै छ, तर पनि एउटा प्रभुको एउटा दास प्रभुको वचन प्रचार गर्दै गर्दा, प्रभुको वचनलाई यहाँ पस्किँदै गर्दाखेरि उहाँलाई एउटा हामीले समाधान, एउटा इज्जत मात्रै, सम्मान मात्रै गरेको है, मायाको चिनो। सधैँ खाएपछि बाटे बाटे हिँड्यौँ, प्रभुको वचन सुनाउँदै घरतिर हिँड्यौँ। हालेलुया, जय मसीह। ताली बजाइदिनुहोस् न एकपल्ट गजबले, जे हो परोस् परो बजाइदिनुहोस् दह्रो प्रकारले। अघि खाएको खाना तागत अनुसार प्रभुलाई धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अब हामी सबैजना बस्दा बस्दा बिचरा थाक्नु पनि भयो होला, एकपल्ट उठिदिनुहोस् सबैजना। प्रभुको महिमा होस्, प्रभुको महिमा भएको होस्। प्रभुको निम्ति एकपल्ट फेरि पनि भरिएर जाँदैछौँ। अनि जवानहरू कस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो गुरुबाहरूले बताइसक्नु भएको छ है। एउटा पद तपाईँको बिचमा थपिदिन मलाई साह्रै नै मन लाग्यो, अघि पनि प्रस्तुत भएको छ। त्यो पद चाहिँ रोमी 12:2 पद, त्यहाँ भन्दछ के अरे, कसको ढाँचामा नचल, संसारको ढाँचा। संसारको ढाँचा कस्तो हुन्छ भनिदिउँ? संसारको ढाँचा आमामामा, यहाँबाट किलकिलेबाट छिर्ने जस्ता हुन्छ। एउटा कुरो साथी त हो नि, साथीको लागि के भयो त, मैले प्रभुमा ल्याउँछु नि मेरो साथीलाई भनेर हामी संसारको ढाँचामा हामी गयौँ भने हामी त्यो ढाँचा होइन, हामी संसारको ढाँचाबाट पनि बिदा हुन्छौँ। प्रियहरू, प्रभुको ढाँचामा हिँड्नुपर्छ जहिले पनि। तपाईँ र म जवान जवानीहरू संसारमा हेर्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ, धेरै परीक्षाहरू आउँदछ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ र म संसारको ढाँचामा हिँड्नु हुँदैन, सम्झौता गर्नु हुँदैन कहिले पनि संसारसँग। तपाईँ र म पवित्र जातिहरू हौँ, चुनिएको जातिहरू हौँ, किनिएको जातिहरू हौँ, बैना मारेको जातिहरू हौँ, अनि छुट्याइएको जातिहरू हौँ। तपाईँ र म अलग हुनुपर्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई विशेष धन्यवाद दिँदछौँ। अनि यहाँ जति पनि उपस्थिति हुनुभएका तपाईँका छोराछोरीहरूलाई परमेश्वर पिता तपाईँले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। आज विभिन्न ठाउँबाट आउनुभएका हाम्रा जवान जवानी भाइ बहिनीहरू हुनुहुन्छ। अनि हामी कति जवान जवानीहरू छौँ प्रभु, संसारमा हामी रहँदै गर्दाखेरि प्रभु तपाईँको वचनलाई हामीले याद गर्न सकेका हौँ, तपाईँले भन्नुभएको कुरा हामीले याद गर्न सकेका हौँ। ती परीक्षाहरू आउँदै गर्दाखेरि, ती परिस्थितिहरू आउँदै गर्दाखेरि, ती समस्याहरू आउँदै गर्दाखेरि, ती समस्यालाई प्रभु हामी प्रभु पैतालामा राखेर हिँड्न सकेका हौँ। तपाईँको वचनलाई शिर उपर गरेर, तपाईँको वचनको आदरमा, तपाईँको वचनको डरमा, तपाईँको वचनको भयमा, तपाईँको वचनको एउटा आज्ञाकारी भएर हामी हिँड्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद छ, धन्यवाद छ। हाम्रो गौडा गौडामा परिस्थितिहरू बढे, गौडा गौडामा हाम्रो जीवनमा परीक्षाहरू आउँदछ, तर ती परीक्षालाई तपाईँ ख्रीष्ट येशूको नाउँमा हामी ओ प्रभु इन्कार गर्दछौँ। एक एकजनाको साथमा रहनुभएको, कतिजना रोगी बिमारी अवस्थामा हुनुहुन्छ होला, कति दुःखमा हुनुहुन्छ होला, कष्टमा हुनुहुन्छ होला, अभावमा हुनुहुन्छ होला, खाँचोमा हुनुहुन्छ होला, भिसाको समस्यामा हुनुहुन्छ होला, प्रभु घरको समस्या, विभिन्न कुराहरूको परिस्थितिमा हुनुहुन्छ होला। हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँ परमेश्वरले ती छोराछोरीको जीवनमा तपाईँको स्वर्गीय आशिषले ढाकिदिनु भएको होस्। हामी यही प्रार्थना गर्दछौँ प्रभु, उहाँहरूको जीवनलाई तपाईँले प्रभु याद गर्नुहुन्छ। तपाईँको शुभ परमेश्वरमा हामी रमाउँछौँ, तपाईँ परमेश्वरमा हामीले रमाउन सिकेका छौँ, तपाईँ परमेश्वरमा धन्यवाद दिन सिकेका छौँ, तपाईँ परमेश्वरलाई आदर गर्न सिकेका छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। एक एकको जीवनमा तपाईँ रहनुभएको होस्। अब प्रभु हामी लगत्तै यहाँबाट निस्किनेछौँ, हामीलाई कुशलको बिदा दिनुभएको होस्। सबैलाई तपाईँले आशिष गर्नुभएको होस्। एक एकजनाको साथमा तपाईँ रहनुभएको होस्। धन्यवाद छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ अनि अन्तिममा आशिषको प्रार्थना गरेर हामी निस्कनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता ख्रीष्ट येशूको दोस्रो आगमन नभएसम्म हामी हरेकसँग सदा अनि सर्वदा अनि यसरी नै भइरहेको छ। हामी सबैले भन्नेछौँ जय मसीह। सबैजना अब बिस्तारै बिस्तारै निस्किन सक्नुहुनेछ।
अहिले चाहिँ हाम्रो सङ्गति सकेको छ र आज जोसेफ दाजुसँग नै भेट्ने मौका पाइयो।
उताबाट हाल्नु त।
खुसी लाग्यो दाइ हजुरसँग भेटेर।
जय मसीह, जय मसीह। मलाई पनि एकदमै खुसी लाग्यो।
जय
दाइसँग
लङ टाइम,
मसीह।
त्यही त
धेरै लामो समय पछाडि मेरो भाइहरूसँग भेट्न पाइयो।
एकदमै राम्रो छ आजको प्रोग्राम, जवान सङ्गति भेटेका छौँ।
एकदमै। हामी त अनि यो अस्ति नै गयो नि त दाइ, त्यो लभ लेक तपाईँ छुट्नु हो नि।
हो हो त, हामी चाहिँ छुटेका थिएनौँ।
म त अनि घर गएको थिएँ नि त त्यतिखेर, तर तपाईँ जानुभएछ, म एकदमै हेरेर हेरेर इन्जोय माने नि मैले त फेरि।
र मैले पुरा भिडियो चाहिँ गर्न चाहिँ गरेको थिएँ, अर्को मोबाइलबाट गरेको छु। र अब चाहिँ हामी यहाँबाट जानेछौँ। यहाँ तिलक आज यतातिर बास बस्ने रे। अनि साथी के हामीलाई पाल्न सक्छ होइन त?
ए मजाले होटल बुक गरेको छु 5 स्टार।
ल दिपेन दाइ, अनि के 5 स्टार भन्नुहुन्छ त होटेल त अनि?
5 स्टार त्यही हो। अब म पनि खाना चाहिँ अलिकति कमजोरी रहेको छु, अगाडि आयो भने छोडेन।
चोर रस्ता हिँड्दै गरौँ न, जानु पनि टाढा छ कि, बिस्तारै गरौँ।
ल है त, अब हामी चाहिँ जानेछौँ हिँड्दै हिँड्दै भ्लग बनाउँदै। र उहाँहरूको चाहिँ बस 5 बजी आउनुहुन्छ र उहाँहरू चाहिँ बस कुरेको हुन्छ है त। ल।